दर्शकवृन्द नमस्कार। लामो समयको पर्खाइपछि नेपाली चलचित्र सरौतोको ट्रेलर आज असोज 28 गते काठमाडौँमा पत्रकार सम्मेलन गरी सार्वजनिक गरिएको छ। नायिका सुमी मोक्तानको मुख्य भूमिका रहेको एक्सन प्रधान चलचित्रमा नायिका मोक्तानले दुई चुनौतीपूर्ण भूमिका निभाएकी छन्। कार्यक्रममा प्रमुख अतिथि मन्त्री बिना मगरको उपस्थिति पनि थियो। चलचित्र टिम बाहेक दिपाश्री निरौला र जितु नेपालको पनि उपस्थिति रह्यो। कार्यक्रममा फिल्माइएको भिडियो जस्ताको त्यस्तै।
टिमको कुरा गर्दा ब्यानरको कुराबाट सुरु गरौँ। Biranjana Entertainment, Square One Creation, Glitters Studio, Rising Films ब्यानरमा उहाँहरू हुनुहुन्छ। अब निर्माता सृजना जोशी, म पहिला मेन मान्छेहरूलाई चाहिँ अगाडि बोलाइहाल्छु। सृजनाजी आउनुहोस्, किनकि लगानी बिना फिल्म बन्दैन। सृजना जोशी आफैमा सशक्त सञ्चारकर्मी, डाइरेक्टर पनि हुनुहुन्छ। उहाँ धेरै कुरा बुझ्नु भएको छ, व्यवसायी पनि हुनुहुन्छ। अब पछिल्लो समय यी धेरै काम त मैले गरेँ, खेलकुदमा पनि हुनुहुन्छ, क्रिकेटको कुरा। अब के गर्ने त भन्दाखेरि पढेर पनि आएको, अलिअलि जानेको पनि फिल्ममा पनि लगानी गर्नुपर्छ, मेरो इन्भल्भमेन्ट फिल्ममा पनि चाहिन्छ भन्ने हिसाबमा उहाँ सुरु गर्दै हुनुहुन्छ। र उहाँ आफै यसरी फ्रन्टमा आएको फिल्म चाहिँ पहिलो फिल्ममा चाहिँ यही सरौतो हो। यसपछि उहाँको अर्को फिल्म आउँदैछ हेलो जिन्दगी, त्यसपछि फेरि अर्कोको पनि कुरो भइसकेको छ भनेपछि एकपछि अर्को गर्दै उहाँ अगाडि बढिरहनु भएको छ। र अर्को निर्माता हुनुहुन्छ लक्ष्मी तामाङ, आउनुहोस्। हरि हुमागाईको कद जति अग्लो छ, काम पनि त्यति नै अग्लो नै छ। उहाँ आफैमा डिओपी, जसलाई डिरेक्टर अफ फोटोग्राफी भनेर हामी भन्छौँ, यो पेसामा अथवा भनौँ क्यामेरा चलाउने काममा उहाँ जतिको निपुण मान्छे हाम्रो देशमा थोरै हुनुहुन्छ। औँलामा गनिन सकिने नाम मध्येको टप थ्रीमा एक हो हरि हुमागाई। अब त्यो उहाँका हजारौँ छन् खिचाइका कुराहरू आज यो फिल्मले उठाएको छ। अथवा भनौँ नारी कसरी शक्तिशाली भएर अगाडि बढ्नुपर्छ आफ्नो रक्षाका लागि, आफ्नो परिवारका लागि, आफ्नो समाजका लागि, यो फिल्ममा ती कुराहरू पनि छन्। यस हिसाबमा यहाँको उपस्थिति गरिमामय छ। धेरै धेरै धन्यवाद र एकचोटि जोरदार ताली माननीय मन्त्रीज्यूलाई। अतिथिको रूपमा गणेश लामाज्यू, युवा नेता, समाजसेवी, व्यवसायी र यहाँको उपस्थितिका लागि यहाँलाई पनि धेरै धेरै धन्यवाद। अब कलाकारिता सँगसँगै उहाँको गायन, गीत सङ्गीत, समाजसेवा अथवा भनौँ एउटा मोटिभेसनल स्पिकरको रूपमा उहाँले जुन युवाहरूलाई एउटा नयाँ बाटो, जोस जागरका साथ सकारात्मक सोच बढाउने काम जुन रूपमा गर्नुभएको छ, यो आफैमा विशेष र खास छ। म आदरणीय व्यक्तित्व विजय लामाज्यूलाई अगाडि आमन्त्रण गर्छु। अब पहिरनमै हुनुहुन्छ, क्याप्टेन भन्नै परेन। विजय लामा भन्ने बित्तिकै जो कसैले पनि अगाडि क्याप्टेन विजय लामा भनेर भन्नुहुन्छ। म चाहिँ क्याप्टेन विजय लामा नभनिकन पछाडिका शब्दहरू जोडेँ मैले भूमिकाको रूपमा, किनकि दाईको योगदान अहिलेको कन्ट्रिब्युसन यता छ। र विजय दाईलाई एउटा जोरदार तालीले सम्मान पनि अभिव्यक्त गरौँ। त्यो सम्मानका लागि म के भन्छु भन्दा नेपाली कलाकारमा एक कलाकार त्यस्तो विजय लामा हो जसले हलिउड फिल्ममा पनि काम गर्नुभएको छ र जसको गीत सङ्गीत बलिउड फिल्मलाई पनि गएको छ र हाम्रो नेपाली चलचित्रका लागि त 4 दशकदेखि उहाँ अनवरत रूपमा लागिरहनु भएको छ। यस हिसाबमा बलिउड, हलिउड र नेपाली फिल्म इन्डस्ट्रीलाई यदि कलिउड भन्ने हो भने तिनटै उडमा उत्तिकै सशक्त हुनुहुन्छ विजय लामा। एकचोटि सम्मान स्वरूप जोरदार ताली विजय दाईका लागि। सुमी मोक्तान यो चलचित्रको प्रमुख पात्र र बोल्न नसक्ने चरित्र उहाँले यसरी सशक्त रूपमा निभाउनु भएको छ र द्वन्द्वका लागि जुन उहाँले मेहनत गर्नुभएको छ, उहाँले धेरै नै बढी डबल मेहनत गर्नु परेको छ। अरू फिल्म खेल्नु परेको भए यति धेरै मेहनत पर्दैन थियो होला, सुमीले त्यति मेहनत यो फिल्मका लागि गरेको छ। फिल्ममा देखिन्छ पनि यो कुरा। र अर्को कलाकार सन्नी सिंह, सन्नीजी सशक्त कलाकार सन्नी। र अर्को कलाकार हुनुहुन्छ यसमा लियो ट्याङ्क। उहाँ युके बस्नुहुन्छ, नाम सुन्दा विदेशी लाग्ला, उहाँ नेपाली हो। उहाँ अहिले एडहरू गरिरहनु भएको छ, विदेशी प्रडक्टमा उहाँ काम गरिरहनु भएको छ। यो नाम लियो ट्याङ्क जुन विदेशमा पनि अहिले फिजिँदैछ, यो फिल्मको एक पात्र, प्रमुख पात्र। र अर्को कलाकार हुनुहुन्छ युवराज लामा।
वरिष्ठ कलाकार युवराज लामा, चलचित्र निर्देशक निर्माता पनि हो उहाँ। र आज विजय लामा दाईको जन्मदिन हो, उहाँ यहाँ हामीमाझ उपस्थित हुनुहुन्न। एकचोटि जोरदार ताली विजय लामा दाईलाई जन्मदिनको मुरी मुरी शुभकामना। युवराज लामा, मैले विजय लामा दाईको जन्मदिन भने, तर आजका लागि दाईको पनि जन्मदिन हो, ट्रेलर रिलिज हुँदैछ। हरेक कलाकारका लागि ट्रेलरले यो गर्छ। र युवराज दाईको आज जन्मदिन हो, युवराज दाईलाई जन्मदिनको मुरी मुरी शुभकामना। कलाकार हुनुहुन्छ आमिर गौतम। आमिरजी आउनुहोस्। आमिरजीको हाइट लोभलाग्दो छ, काम पनि त्यति नै लोभलाग्दो गर्नुहुन्छ। र अर्को कलाकार पराक्रम राणा, पराक्रमजी। अर्को कलाकार सम्पदा दाहाल, अरुणा कार्की र माइसा पुन मगर र शुभाङ्गम शाह, यो चलचित्रको टिम कलाकार। अब छायाकार उत्तम हुमागाई, हरि हुमागाई आफैमा सशक्त छायाकार हुँदाहुँदै भाइलाई अगाडि बढाउनु भएको छ, असाध्यै राम्रो उत्तम हुमागाई। द्वन्द्वमा शङ्कर महर्जन, शङ्करजी। सम्पादनमा निमेश श्रेष्ठ, कलर र भिएफएक्समा प्रवीण मानन्दर, ट्रेलरमा समीर गुरुङ, कास्टिङ निर्देशनमा नृपेश रूपाखेती, मेकअपमा श्याम लामा, दिपु पौडेल र साउन्ड डिजाइनरमा उत्तम नेउपाने र सङ्गीतकारमा राजन राज शिवाकोटी, पुष्पन प्रधान, कमल खत्री, पोस्टर डिजाइनमा विजय बस्याल, सान थापा, टौवा क्रिएसन, डिजिटल पार्टनरमा हाइलाइट्स नेपाल, वितरकमा काठमाडौँका लागि गोपाल काजी कायस्थ। गोपालजी आउनुहोस्। मोफसलका लागि एफडी कम्पनी। अब यो फिल्मको मिडिया कोअर्डिनेटर प्रदीप कार्की। प्रदीप भाइ आउनुहोस्। मैले सरसर्ती यो नाम लिएँ फिल्म सरौतोको यो टिम। सरौतो के धेरैलाई थाहा नहुन पनि सक्छ, अहिले धेरैलाई थाहा भइ पनि सकेको छ। सुपारी काट्ने जुन हतियार छ त्यसलाई सरौतो भनिन्छ। सरौतो नाम यो हो। र आज उपस्थितिको हिसाबमा धेरै व्यक्तिहरू आउनु भएको छ। मन्त्री माननीय मन्त्रीज्यूको तर्फबाट देश र राष्ट्रप्रति महिला सशक्तिकरणको लागि पुर्याउनु भएको अमूल्य योगदानको कदर गर्दै यस सरौतो चलचित्र परिवारको तर्फबाट यहाँको कामको उच्च मूल्याङ्कन गर्दै यो सम्मान पत्र प्रदान गर्दछौँ। सरौतो चलचित्र परिवार यहाँको उत्तरोत्तर प्रगतिको कामना गर्दछ। सृजना जोशी महर्जन, सरौतो नेपाली चलचित्र वीरञ्जना इन्टरटेनमेन्ट प्रणाली प्रबन्ध निर्देशक सरौतो। यो सरौतो टिमको तर्फबाट यो यहाँका लागि यो सम्मान पत्र विजय दाईले प्रदान गर्नुहुन्छ। म यता बसेँ, उहाँ तपाईँ लगाइदिनुहोस्, सृजनाजी त्यो लगाइदिनुहोस्। Thank you. यो सबैको तर्फबाट विजय दाईले प्रदान गर्नु भनेको चलचित्र क्षेत्रकै तर्फबाट यो प्रतिनिधित्व हुन्छ। एउटा सिनियर आर्टिस्टको रूपमा धेरै धेरै बधाई, दाईलाई पनि धेरै धेरै धन्यवाद। र अब विजय दाईको समयलाई विचार गरेर ड्रेसमै हुनुहुन्छ, प्लेन टाइममा टिम दिपाश्रीजीलाई हार्दिक स्वागत। सर्वाधिक सफल चलचित्र निर्देशक जितु नेपालजी, सर्वाधिक सफल लोकप्रिय हास्य कलाकार नायक, अहिले छ माया छपक्कैले रेकर्ड ब्रेक गरिरहेको छ। पर्वतारोहण क्षेत्रमा मात्र नभएर चलचित्र क्षेत्रमा पनि यहाँको सहयोग र साथ छ, किनकि सुमी मोक्तानको यहाँ पिता हुनुहुन्छ। यो सुमी नै चलचित्र क्षेत्रलाई तपाईँले सुम्पिनु भएको छ, योभन्दा ठुलो योगदान के रहोस्। धेरै धेरै धन्यवाद। त्यस्तै भएको हो, तराईको छायाङ्कनको बेलामा उहाँले ठुलो साथ दिनुभएको थियो। धेरै धेरै धन्यवाद मेयर साहबलाई। र यो लिउँ हजुर, धेरै धेरै धन्यवाद। सरौतो चलचित्रले यो सम्मान गरेको हो, उहाँको योगदान सहयोग साथका।
Thank you very much. Naresh भाइले बोल्न थाल्यो भने म त के बोलौँ बोल्नु जस्तो लाग्छ, त्यस्तो स्पष्ट नेपाली पनि छैन मेरो, त्यति मिलाएर बोल्नु पनि आउँदैन। तर मैले प्रोटोकल मिचेको जस्तो मलाई अनुभूत भइरहेछ। मन्त्रीज्यू, I'm really sorry, मेरो समयले गर्दाखेरि म दौडिनु खोजेको मात्रै हो। यहाँको पर्मिसन लिएर एक दुई शब्द बोल्छु है। Thank you so much. अहिले सरौतो चलचित्रले एउटा चिज हामीले देखाउन खोजेका छौँ, त्यो भनेको आफूमा विश्वास हुनुपर्छ। आज नेपालमा हरेक नेपालीले आफूमा विश्वास गर्ने समय आएको छ। नकारात्मक सोचलाई फ्यालेर त्यही नकारात्मक सोचहरूभित्र पनि सकारात्मक कुराहरू खोज्ने समय आइसकेको छ। मलाई याद छ 1982 फेब्रुअरी 2 महिला दिवस आदर्श नारी सिटी हलमा ठुलो भिडका साथ प्रिमियर सो भएको थियो 1982 साल। त्यहाँदेखि आएर आजसम्म यहाँ देख्दा मैले एउटै चिज देखेको छु, नेपालमा विकास भएको छ। विकास छैन भन्दै जहिले बरबराएर प्रदीय मर्यादालाई तोडेर जे पाए त्यही बोलेर खालि नकारात्मक सोच राखेर हामीहरू अगाडि बढ्नु हुँदैन। आज तपाईँहरू आएर हामीहरूले यति हौसला प्राप्त गरेका छौँ कि म पनि झन्डै 4 दशक भयो चलचित्र क्षेत्रमा लागेर, मलाई नौलो अनुभव भएको छ आज। मलाई खुसी लाग्यो तपाईँहरू यति साथ दिनुहुन्छ भनेर। अब समय भइसकेको छ नेपालीहरूले अन्तर्राष्ट्रिय क्षेत्रमा प्रवेश गरेर के न के गर्ने हो, त्यसको निम्ति पनि हामी लड्दै आएका हौँ, लड्नेछौँ, नेपाललाई एउटा ठाउँमा पुऱ्याउँछौँ, पुऱ्याउँछौँ, पुऱ्याउँछौँ। त्यो पनि के भन्दै भन्दा जय Chandra Surya. Thank you so much. मेरो उडान छ अहिले, म भाग्नुपर्छ म पछि। Thank you so much, bye, thank you so much.
यहाँलाई धेरै धेरै धन्यवाद। यहाँको यात्रा सुखद रहोस्। Have a safe journey दाइ, फेरि भेट भइहाल्छ। Thank you. अब सबैजना
पहिला सञ्चालकज्यूलाई धन्यवाद। स्वाभाविक रूपमा सरौतो, सबैभन्दा पहिला त मलाई पनि यो नाम निकै अप्ठ्यारो लाग्यो, तर यसको नाम र कामसँग र मुख्यतः यसको शाब्दिक अर्थ निकै अर्थपूर्ण छ। हामी एउटा खुकुरी भनेर सम्झिँदाखेरि खुकुरीसँग धेरै कुरोहरू जोड्छौँ, वीरता जोड्छौँ, बहादुरिता जोड्छौँ, लडाइँ जोड्छौँ, त्योसँग द्वन्द्व पनि जोड्छौँ, युद्ध पनि जोड्छौँ, सबै कुरो जोड्छौँ। सरौतोसँग हामीले के जोड्ने? सरौतो भन्ने बित्तिकै काट्ने चिज त हो भन्ने कुरो त भयो, सुपारी नै काट्छ भन्ने कुरो पनि भयो। तर यो फिल्ममा सरौतोले यति धेरै परिभाषा लिएर आइदिएको छ कि म पनि चकित परेँ। एउटा सरौतोले समाज परिवर्तनको हरेक हिस्साहरूलाई समेट्न सक्दो रहेछ। एउटा सरौतोले महिला सशक्तिकरणको, अझ महिला सशक्तिकरणको कुरो गर्ने हो भने अब आज यो ट्रेलर प्रस्तुति मात्रै भयो र मैले केही कथावस्तु सुनेको आधारमा मुख्य नायिका सुमी मोक्तान बहिनीले यहाँ आफ्नो प्रस्तुति दिइराख्नु भएको छ र उहाँले एउटा बहिरा कलाकारको हैसियतले अझ बहिरा नारीको सशक्त भूमिका निर्वाह गर्नुभएको छ। नारी सशक्तिकरणको कुरो अझ यहाँ बहिरा नारीसँग जोडिएको छ र बहिरा नारीहरूको सशक्तिकरणसँग जोडिएको छ। यति धेरै मर्म भाव सरौतोले बोक्छ भन्ने कुरो मैले सोचेको थिएन। निर्माता लक्ष्मी जोशीजी, त्यसपछि सिर्जना जोशीजी, लक्ष्मीजी, त्यसपछि गएर सुरनजी होइन, सुरनको भाइ हुनुहुन्छ, त्यसपछि गएर श्री, त्यसपछि निर्देशक हरि लगायतको समग्र टिमले जुन मेहनत गरेको छ त्यो मेहनत आफैमा निकै महत्त्वपूर्ण छ। उहाँहरूको नयाँ प्रस्तुति हो, पहिलो प्रयास हो। औपचारिक रूपमा निर्माता पनि पहिलो पटक फिल्मी जगतमा प्रवेश गर्दै हुनुहुन्छ, निर्देशक पनि पहिलो पटकै हो क्या हो यहाँको व्याख्या अनुसार, अनि एउटा सुन्दर कलाकार हिरोइन पनि पहिलो पटक प्रवेश गर्दै हुनुहुन्छ। तपाईँहरूको लागि पहिलो पटक हो। हरेक सिने जगतमा कलाकार सेक्टरमा काम गर्नेहरूले के खोज्नुभयो होला? नयाँ प्रतिभाहरू आउनेछ, नयाँ कलाकारिताहरू प्रस्तुत हुनेछ, नयाँ नयाँ निर्देशकहरू जन्मनेछ, नयाँ नयाँ निर्माताहरू जन्मनेछ, नयाँ नयाँ कलाकारहरू जन्मनेछ। तर मैले एउटा अर्को महत्त्वपूर्ण चिज खोजेको छु यो फिल्मबाट। मैले खोजेको छु एउटा कलाकार मात्र नभएर, एउटा निर्देशक र निर्माता मात्र नभएर समाजलाई समर्पण गर्न सक्ने महत्त्वपूर्ण भाव खोजिराखेको छु। मैले यो कार्यक्रममा किन उपस्थित भएँ भने यो कार्यक्रम आफैमा बहिरा नारीहरूको सशक्तिकरणको लागि गरिएको एउटा फिल्म हो। त्यो सँगसँगै उहाँहरूले सङ्कलन भएको रकम बहिराहरूको निम्ति समर्पण गर्ने जुन एकदम महत्त्वपूर्ण भाव प्रकट गर्नुभएको छ। त्यो भावले मलाई यहाँसम्म डोर्यायो अरे वास्तवमै भन्नुपर्दाखेरि। तसर्थ मैले सिर्जनाजीसँग लगायतका निर्देशक र फिल्म कलाकारहरूसँग कलाकारिता मात्रै होइन, तपाईँहरूको जीवन निर्माणसँग मात्रै होइन, समाज निर्माणको निम्ति कता कता जोडिएको सानो सानो सामाजिक भावनाहरू छ, त्यो यसरी फुलोस् कि वास्तवमै समृद्ध नेपाल बनाउनको निम्ति नेपाल सरकारले मात्र सम्भव हुँदैन, सिङ्गो नेपाली जनता प्रतिबद्ध हुनपर्छ भन्ने भावलाई अझ हौसला दिनको निम्ति म यहाँ उपस्थित भएको वास्तवमै भन्नुपर्दाखेरि। र मलाई फिल्म मन पर्यो। साङ्केतिक भाषामा भन्ने यहाँ एउटा भाव आयो। हामी 27 महिना भैरवनाथ घरमा बेपत्ता जीवन बिताउँदाखेरि बडो मुस्किल हुन्थ्यो। पछाडि हात बाँधिएको हुन्थ्यो हतकडीले, अनि आँखामा पट्टी बाँधिएको हुन्थ्यो। 27 महिना सँगै बसेको साथीसँग नै बोल्न पाउँदैन थियौँ, तर हामीले एउटा ल्याङ्ग्वेज प्रयोग गर्थ्यौँ, साङ्केतिक ल्याङ्ग्वेज प्रयोग गर्थ्यौँ। र मलाई अलिअलि आउँछ पनि, पूर्ण त सिक्या होइन। उहाँले धेरै मेहनत गर्नुभयो अरे, 6-7 महिना साङ्केतिक ल्याङ्ग्वेजको क्लास लिनुभयो अरे। त्यसपछि लगभग 2 वर्ष जति होइन उहाँले कराटे पनि खेल्नुभयो अरे। त्यति धेरै मेहनत गर्नुभएको छ। तर मैले भैरवनाथ घरमा बस्दाखेरि सित्तैमा सिकेको थिएँ, विकल्प थिएन, बोल्न पाइँदैन थियो। अर्को साथीसँग कुरो गर्न पर्दाखेरि हामी साङ्केतिक ल्याङ्ग्वेजमै बोल्थ्यौँ। तसर्थ साङ्केतिक ल्याङ्ग्वेजसँग नजिक म पनि छु। भन्न खोजेको के हो भने बहिरा हुँदाखेरि समाजमा जुन उत्पीडन हाम्रो नेपाली समाजमा भोगिराखेको छ, बहिरालाई कि त बहिरो भनिन्छ, अझ बहिरा महिलालाई बैरी भनिन्छ, लाठी भनिन्छ, जुन शब्दहरूले अपमान र उत्पीडन गरिराखेको छ, जुन शब्दहरूले विभेद गरिराखेको छ, ती शब्दहरू, ती विभेदमा परेका महिलाहरूलाई एउटा नयाँ ऊर्जा, समाजको लागि म पनि सक्षम छु, जुन आँट भन्ने कुरो गर्नुभयो नि उहाँले, त्यो आँट वास्तवमै समग्र बहिरा समुदायहरूलाई त्यो आँट, त्यो हौसला प्रदान होस्, जसले म पनि यो नेपालको सक्षम नागरिक हुँ र समाजको उत्पीडन र दमनबाट होइन कि समाज परिवर्तन गर्न महत्त्वपूर्ण भूमिका निर्वाह गर्न सक्छु भन्ने हिम्मत र तागत यो फिल्मले दिन खोजेको छ र यो कलाकारिता सेक्टरबाट दिन खोजेको छ। म त्यसको लागि विशेष धन्यवाद दिन चाहन्छु, किनकि राष्ट्र निर्माणको मैले कुरो गरेँ, राष्ट्र निर्माणमा सबैको आफ्नो भूमिका हुन सक्छ। चुनाव जितेर जाने नेताहरूले मात्र राष्ट्र निर्माण गर्ने होइन, हामी सबैले गर्ने हो। कलाकारिता सेक्टरबाट वास्तवमै भन्ने हो भने धेरै भावहरू हामी प्रकट गर्न सक्छौँ, समाजमा रहेका विकृतिहरूको खण्डन गर्न सक्छौँ कलाकारिता सेक्टरबाट, समाजमा रहेका सबल पक्षहरूको उजागर गर्न सक्छौँ कलाकारिता सेक्टरबाट। तसर्थ नेताले बोलेर गर्ने भावभन्दा सहजै एउटा कलाले प्रस्तुत गर्ने भाव निकै महत्त्वपूर्ण हुन्छ र छिटो बुझ्छ। तसर्थ म के भन्न चाहन्छु भने हामी एक त युवा पनि हौँ, युवा जगतको यहाँ निकै सशक्त भूमिका देखियो। राष्ट्र निर्माण सँगसँगै तपाईँहरूको पनि एउटा महत्त्वपूर्ण भूमिका होस् भन्ने अपेक्षा गर्न चाहन्छु। र म अहिले यो फिल्म अवश्य राम्रो हुनेछ। किन राम्रो हुनेछ भने यसले त्यो वर्गलाई, त्यो समुदायलाई समेट्न खोजिएको छ जुन समुदाय वास्तवमै अवहेलनामा परेको छ। त्यो समुदायले वास्तवमै आफू नागरिक भएको अनुभूति गर्न पाएको छैन। त्यो समुदायले वास्तवमा आफूभित्र भएको विशिष्ट क्षमताको आत्मसात गरेर उजागर गर्न पाएको छैन। त्यो समुदायको प्रतिनिधित्व गर्ने भएको हुनाले पनि यो निकै महत्त्वपूर्ण फिल्म छ, राम्रोसँग चल्नपर्छ। यहाँबाट उठेका केही रकम, केही सहयोगको कुरो गर्नुभएको छ, यसले मलाई निकै छुएको छ। यसले आम हाम्रो गाउँघरमा भएका जो बहिरा समुदायमा हुनुहुन्छ उहाँहरूलाई निकै हौसला दिनेछ र समाज निर्माणमा उहाँहरूको पनि भूमिका निर्वाह हुनेछ भन्ने कुरो विश्वास लिएको छु। र अन्तिममा यो फिल्मको समग्र सफलता सँगसँगै नयाँ निर्मात्री र अरू टिमलाई पनि सफलताको शुभकामना। तपाईँको फिल्मी जगतमा प्रवेशको नयाँ उचाइ लिन सकोस्, निर्देशकको पनि नयाँ उचाइ लिन सकोस्, अनि हाम्री प्यारी बहिनी सुमीको झनै ठुलो सफलताले चुमोस्। अझै तपाईँहरूको यो टिमले, अरू कलाकार टिमहरू पनि हुनुहुन्छ है, तपाईँहरू सबैलाई जोडे यो टिमले अझै बढी राष्ट्र निर्माणसँग सम्बन्धित महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुहुनेछ भन्ने विश्वास मैले लिएको छु। र अन्तिममा पुनः यो समग्र परिवारलाई म विशेष धन्यवाद दिन चाहन्छु र आफ्नो विषय यहाँ दिनु। धन्यवाद।
धेरै धेरै
आज म यहाँ बोल्न आएको होइन। आज यहाँ जुन तपाईँहरू यहाँ उपस्थित हुनुभयो त्यसको लागि मलाई धेरै खुसी लागेको छ। म धेरै नै खुसी छु आजको यो जमघटबाट। मेरो जुन चलचित्र छ सरौतो छ, त्यो चलचित्र पनि हेरिदिनको लागि म अनुरोध गर्दछु। यसको लागि मैले धेरै परिश्रम गरेको छु र आज यो जुन परिश्रमको रिजल्टको दिन हो आज। र म सम्पूर्ण व्यक्तित्वहरूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हस्, धेरै धेरै धन्यवाद सुमीजीलाई। सुमीजीले के सिक्नुभयो भन्ने कुरा हामीलाई देखाउनु भयो भनेपछि वास्तविक रूपले सिकाइरहेछ नि त। चलचित्रमा त्यहाँ टेक गर्ने बेलामा मात्रै यसो यसो गर्नुहोस् भने होइन रहेछ, राम्रै मेहनत गरेर सिक्नु भएको हो। अब समय अलिकति छुट्टिँदै गएको कारणले गर्दाखेरि मलाई पनि अप्ठ्यारो परिरहेछ। मलाई हरि हुमागाईजीले बोलाएर त्यहाँ
thank you. कहिले पनि नथाक्ने रेस नरेशजी, यसरी नै बढिरहेको यात्रा। माननीय मन्त्रीज्यू अनि विशिष्ट व्यक्तित्वहरू र यस फिल्मका कास्ट एन्ड क्रू, सबभन्दा ठुलो कुरा चाहिँ मिडिया पर्सनहरू, र मैले एकदमै प्रशंसा गर्नुपर्छ हरि हुमागाईको। हरिजी वास्तवमै नेपाली चलचित्रको प्रहरी भने पनि हुन्छ, हरि होइन प्रहरी हो। अलर्ट भएर काम गर्ने, हाम्रो चलचित्रलाई आज चकाचौध बनाइदिने हरिजी आफैमा अहिले एउटा सबल डाइरेक्टर भएर अगाडि उभिरहनु भएको छ। मलाई लाग्छ सरौतोले देशमा भएका विकृति विसङ्गतिलाई सुपारी काटे जस्तै गरी काट्नेछ। सबभन्दा राम्रो कुरा चाहिँ उहाँ राम्रो मान्छे हुनुहुन्छ। फिल्म कस्तो बनाउनु भयो के बनाउनु भन्दा पनि राम्रो मान्छेले गरेको काम जहिले पनि राम्रो हुन्छ। कहिला तिता मिठा अनुभवहरू होलान्, जिन्दगीमा उतार चढाव होलान्, तर अन्ततोगत्वा त्यो मान्छेको जहिले पनि जित हुन्छ। त्यस कारणले गर्दा हरिजीलाई एकदमै धेरै हाम्रो त माया छँदै नै छ, अपरम्पार छ। किनभने छ माया छपक्कै यति राम्रो अहिले चलिरहेको छ, हजुरहरूकै कृपाले हो, हाम्रो त मेहनत मात्रै हो, हजुरहरू नआएको भए हाम्रो त्यो सफल हुँदैन थियो। त्यस कारणले गर्दा म के भन्छु भने माननीय मन्त्रीज्यूलाई पनि म इन्भाइट गर्छु भोलि जय नेपालमा 4:30 बजे हाम्रो विशेष सो छ, हजुर पनि पाल दिनुहोला हामीलाई आशीर्वाद दिनको लागि। र मिडिया पर्सन साथीहरूलाई पनि मैले होलसेलमै इन्भाइट गरेँ, किनभने साथीहरूले त भनि नै हाल्नुहुन्छ, त्यही पनि मेरो चाहिँ स्पेसल, किनभने हामीले बनाएको चलचित्र कस्तो चाहिँ रहेछ भन्ने कुरा चाहिँ हजुरले नहेरिकन त्यो मूल्याङ्कनको शब्दहरू आउँदै आउँदैन, चाहे त्यो जुनै पनि मिडिया मार्फत। त्यस कारणले गर्दा हजुरहरू पाल दिनुहोला। र सबभन्दा ठुलो कुरा चाहिँ यसका कलाकार नायिका सुमीजीले अहिले भर्खर साङ्केतिक भाषामा कुराहरू गर्नुभयो। अहिले नेपालमा कुनै पनि काम गर्दाखेरि पोख्त नभइकन त्यो ठाउँमा अग्रगामी छलाङ्गै मार्नु हुँदैन, मलाई त्यस्तो लाग्छ। र उहाँले गर्नुभएको जुन भाषा सिक्नुभयो त्यो वास्तवमा आफैमा गाह्रो भाषा हो। र अघि माननीय मन्त्रीज्यूले भन्नुभयो महिला सशक्तिकरणका कुराहरू, हामी चलचित्रमा महिला सशक्तिकरणका कुराहरू देखाउँछौँ, के देखाउँछौँ त्यो सेकेन्डरी कुरा हो। तर म के भन्छु भने देखाउँदाखेरि पोख्त रूपले देखाइयोस् जुनै पनि काम। र उहाँले गर्नुभएको यो प्र्याक्टिसलाई एकदमै साधुवाद दिँदै म सबै हाम्रो हिरोहरूलाई सबैजनालाई म धेरै शुभकामना दिन चाहन्छु। कार्तिक 22 गते नरेशजी 20 करोड होइन 30 करोडले बाजी मारोस्।
धेरै धेरै धन्यवाद।
ल हरिजी, एकदमै धेरै धेरै मेरो लभ you छ तपाईँलाई धेरै नै।
हस्, thank you. यही वर्ष हजुरको बिहे भोज पनि खान पाइयोस्। 30।
करोड यदि क्रस गर्यो भनेदेखि सरौतो फिल्म टिमको तर्फबाट हजुरको पार्टी जाने भयो, बिहे पार्टी हाम्रो तर्फबाट।
बिहे गर्नलाई दुलाहा चाहिँ चाहिँदैन।
त्यो चाहिँ तपाईँहरू मिलेर खोज्नुहोस्।
मैले बोल्ने हो र? धेरै समय कम छ, यो बोल्ने काम धेरै हुन्छ, मलाई बोल्न दिनु यसको लागि धेरै धेरै धन्यवाद। आदरणीय नरेश भट्टराईज्यू मेरो परम मित्र हुनुहुन्छ, हाइट नमिले नि हाम्रो मन असाध्यै मिल्छ। माननीय मन्त्रीज्यू स्वागत गर्न चाहन्छु लगायत सबै र विशेष गरी निर्माता हाम्रो चाहिँ सिर्जना जोशीज्यू, म धेरै अगाडिको उहाँ मेरो हाकिमनी पनि आज म गर्छु। KTH 97.9 FM म कार्यक्रम गर्दाखेरि स्टेसन म्यानेजर हुनुहुन्थ्यो। म अहिले निर्मात्री भन्दा छक्क परेँ, हजुर थाहै नपाई फिल्म लाइन आइसक्नु भएको छ, थाहै छैन। सबै कुरा दिपा दिदीले भनेको कपी पेस्ट गर्दै सरौतोलाई धेरै धेरै शुभकामना दिन चाहन्छु। कुनै पनि काममा मिहिनेत गरिसकेपछि त्यसको फल राम्रै हुन्छ र मलाई जहाँसम्म लाग्छ हरि हुमागाईजी यति धेरै ट्यालेन्ट हुनुहुन्छ, यति धेरै मेहनती हुनुहुन्छ। हाम्रो यो छमाया छपकैको सुटिङमा उहाँ जति खट्ने कोही पनि हामी देखेनौँ। कुनै पनि कुरा हामीले भयो भन्दा नि उहाँले हामी अब कलाकार मान्छे, हामीले बरु एकताल लिउन भन्दाखेरि कति क्यामेराम्यान ए भइसक्यो यार छोडिदिनु भन्ने, तर उहाँले होइन नि लिनुपर्छ फेरि लिनुपर्छ भनेर निर्माता पनि हो। त्यस कारणले अब एकदमै मिहिनेत गरेर बनाउनु भएको छ भन्ने मलाई लाग्छ। र अब कलाकारले सबैले राम्रो गर्नुभएको छ, सबै नयाँ यो फिल्मले अब नयाँ स्टार पनि जन्माउँछ। अब जस्तो नायिकाज्यूको कुरा गर्दा साङ्गीतिक भाषाको, अब साङ्गीतिक भाषामा फिल्म खेल्नुभयो, साङ्गीतिक भाषा प्र्याक्टिस गर्नुभयो, भोलि कलेक्सन पनि साङ्गीतिक भाषामै होस् क भन्दै होइन सबै त्यो भनिरहने नपरोस्। अब समीक्षा लेख्ने नि साङ्गीतिक भाषामै लेखिदिनु, यसो गरिदिनु यसो गरिदिनु भनेको होइन, सबै भन्दै म चाहिँ यो सम्पूर्ण टिमलाई धेरै धेरै बधाई शुभकामना दिन चाहन्छु। छमाया छपक्कै यहाँहरूको माझमा छ, हामीले भनिहाल्यौँ। भोलि हामीले एउटा विशेष सो राख्दैछौँ, सबैले रुचाइदिनु भयो, साह्रै नै खुसीको कुरा हो कि मेहनत काम गरिसकेपछि त्यसको नतिजा राम्रो आउँछ भन्ने सबैलाई लाग्छ नै। फलस्वरूप आज राम्रै नतिजा हामीले भोगिराखेका छौँ। यो सबै हाम्रो मेहनत पनि हो र हजुरहरूको साथ सपोर्ट र माया भरोसा। म त नेपाली फिल्मलाई माया भन्दा नि भरोसा गर्नुहोस् भन्छु, किनभने भरोसा भएपछि मान्छे हलसम्म आउने हो। र चलचित्र भनेपछि रहरले कहरले यो भयङ्कर होला कि भनेर कोही पनि आउँदैन। यो ठाउँमा चलचित्र हेर्न अहिले आउँदाखेरि यसो पपकर्न खानु मन लाग्छ, अब श्रीमती लिएर आएर अब लिएर आउँदाखेरि अथवा अर्कै श्रीमती के कसो साथीभाइ को को आउँदाखेरि यसो चाहिँ पपकर्न खानै पऱ्यो। त्यही मकै घरमा खाँदा कति सस्तो, यहाँ कति महँगो, उता घरमा खाँदा हामीले मकै हुन्छ, यहाँ पपकर्न भइखान्छ फेरि होइन, बाहिरको केही ल्याउनु पाइँदैन, समय खर्च गर्नु पऱ्यो, अनि पैसा जान्छ, अनि चिज पनि कतिले हेर्न पाइएन भने त अनि कसले चाहिँ हेर्छ त? मेन कुरा त के हो? त्यस कारण यो फिल्म भन्ने चिज चाहिँ म टिभीमा हामी 20 वर्ष काम गरेँ हामी, तर टिभी भनेको चाहिँ तपाईँलाई मन लाग्दा हेरे भयो, मन नलाग्दा हेरे भयो, तर फिल्म भनेको कुरा चाहिँ फिल्मले नतानी, फिल्मले नबाँधी, फिल्म राम्रो नभई र तपाईँ हाम्रो दर्शकको मनमा बस्न सफल नभई कसैले केही गरेर हुँदैन। त्यसकारण दर्शकको मनमा बस्न सक्ने फिल्म नेपाली चलचित्रहरू बन्दै जाओस्, सबै दर्शकले रुचाउन्। हाम्रो मात्रै चलचित्रले व्यापार गर्नुपर्छ भनेर हामी कहिल्यै भन्दैनौँ, हाम्रोभन्दा बढी व्यापार गरोस्। अग्रिम शुभकामना। सरौतो लगायत अब आउने चलचित्र सबैले धेरै व्यापार गर्नुपर्छ र नेपाली फिल्म चल्दा नै हल खचाखच हुनुपर्छ, यो हाम्रो भनाइ हो भन्दै म सरौतोलाई फेरि पनि बधाई दिन चाहन्छु सबै टिमलाई। Thank you very much, धन्यवाद।
धेरै धेरै धन्यवाद।
सक्नु भएको छ, टाइम कम छ। म सर्वप्रथम यो फिल्मको सफलताको म कामना गर्न चाहन्छु सम्पूर्ण सिमरौनगढ नगरपालिकाको तर्फबाट, सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीको तर्फबाट। र यो फिल्म वास्तवमा मैले प्रत्यक्ष रूपमा सिमरौनगढ, जुन सिमरौनगढ एक यो देशको एउटा ऐतिहासिक ठाउँ हो, जुन सिमरौनगढ पहिला चाहिँ सन् 1097 मा सिमरौनगढ राज्य नै थियो यो देशको। सिमरौनगढ ससाना राज्यहरू हुँदाखेरि सिमरौनगढ राज्य भएको बेला यो एउटा ऐतिहासिक ठाउँ हो सिमरौनगढ। त्यहाँ चाहिँ हाम्रा सम्पूर्ण, खास गरेर हाम्रा मन्त्रीज्यू यहाँ सम्पूर्ण व्यक्तित्वज्यूहरू हुनुहुन्छ, सिमरौनगढको बारेमा धेरैलाई थाहा नहोला, तर यो फिल्म चाहिँ सिमरौनगढमा हाम्रो हरि हुमागाईज्यूसँग काठमाडौँमै कुरा हुँदाखेरि मैले धेरै उहाँलाई प्रयास गरेँ कि सिमरौनगढ एउटा ऐतिहासिक ठाउँ हो, पर्यटकीय ठाउँ हो र एकदम सुन्दर पनि छ। त्यहाँ तपाईँ यो फिल्म निर्माण गर्नुहुन्छ भने अब सिमरौनगढ एउटा महत्त्वपूर्ण ठाउँलाई यो देशमा चिनाउने काम हुन्छ। र उहाँले जुन आफ्नो त्यहाँ लगभग 15-20 दिन दिन रात मेहनत गरेर यो फिल्मलाई बनाउनु भएको छ। यो फिल्मको उद्देश्य हो हाम्रो समाजमा भइरहेका गतिविधिहरू, नेगेटिभ गतिविधिहरूलाई यो फिल्मको माध्यमबाट एकदम चाहिँ समाजमा परिवर्तन आउँछ र मैले उहाँलाई यो काम गरेको मैले हेरेको छु। म धेरै शुभकामना दिन चाहन्छु, धन्यवाद दिन चाहन्छु र म आफ्नो मन्तव्य यहीँ समापन गर्न चाहन्छु। धन्यवाद, नमस्कार।
प्रमुख अतिथि तथा खानेपानी मन्त्रीज्यू, विशेष अतिथिज्यूहरू र प्रोडक्सन जुन यो सरौतो फिल्मको टिम र विशेष गरेर सिनियर कलाकार दाजुभाइ तथा दिदीबहिनीहरू, पत्रकार साथीहरू र उपस्थित हलमा हुनुभएको सम्पूर्णमा मेरो आफ्नो व्यक्तिगत तर्फबाट र नेपाल पर्वतारोहण सङ्घको तर्फबाट म बधाई तथा शुभकामना दिन चाहन्छु। यो सरौतो फिल्म मार्मिक के छ भने यो हिमालको देश र तराईको देश, हिमालदेखि म हिमालमै काम गरेको हिमाल छोड्यो भनेदेखि के के बिर्सिया जस्तो हुन्छ। सगरमाथादेखि तराईसम्मको र माउन्टेन टुरिज्मको पनि सिनेरीहरू र कल्चर र हेरिटेजलाई कभर भएको छ। त्यसले गर्दामा यो विशेष गरेर आजको यो फङ्सन, यो कार्यक्रममा पनि प्रमुख अतिथिज्यू जुन आज निमन्त्रण भएको छ, उहाँ अर्को साहसिक के भने एक मात्र नेपालको प्रथम महिला मन्त्री सगरमाथा आरोही हुनुहुन्छ। त्यसले गर्दामा सगरमाथादेखि तराईसम्म समेट्नु सक्ने कुरोहरू, साहसिक जुन चाहिँ महिला सशस्त्रीकरणको विषयमा कति के हुँदैछ भन्ने कुरा यो कलाकार क्षेत्रले दुःख भएको व्यक्तिहरूलाई पनि हँसाउन सक्नुहुन्छ र अति हँसाएर मेरो जिन्दगीमा योभन्दा अर्को केही छैन भनेर मक्ख पर्ने व्यक्तिलाई पनि रुने बनाउन सक्नुहुन्छ। त्यसले गर्दा त्यसैको कारण चाहिँ कला र कलाकारहरूमा धेरै गुणहरू भएकोले सम्पूर्णले मिलेर यो क्षेत्रलाई डेभलप गर्नुको लागि नेपाल पर्वतारोहण सङ्घको तर्फबाट सक्ने सहयोग पनि हामी पनि गर्नेछौँ। र युवा नेता हुनुहुन्छ गणेश लामाज्यू, यहाँ सोसियलिस्ट पनि हुनुहुन्छ है। यस्ता राज्यमा विभिन्न कोणबाट काम गरिरहनु भएका व्यक्तिहरू छ। म यहाँहरू सबैले यो आज सरौतोको यो कार्यक्रममा पाल्नु भएर सबैलाई राम्रो हौसला जुटाउनु भएकोमा म आफू पनि साह्रै खुसी भएको छु। म निर्माता त होइन, निर्माताको बुवा सुमी मोक्तान विगत 2-4 वर्षदेखि जहिले पनि फाइटिङ मात्रै गर्थ्यो, यसले सबै कुटेर हिँड्ने हो कि भनेर मैले पिर भएको थिएँ। आज आएर यसको रिजल्ट आएको छ। जुन निर्माता भनेको चिज, सफलता भनेको चिज सगरमाथा चढ्नुलाई जिरो लेभलदेखि गएको जस्तै गरेर अहिले सुरुवात र पहिलो छ। र सबैलाई शुभकामना दिन्छु। Thank you very much यो टिम सम्पूर्णलाई र हलमा पाल्नुभएको मित्रज्यूहरूलाई पनि।
उहाँ काभ्रेवासी नै हुनुहुँदो रहेछ, यहाँ आएर चिनजान भयो र उहाँको बारेमा धेरै चर्चा सुने। उहाँ एउटा हरेक मल्टी ट्यालेन्ट हुनुहुँदो रहेछ, यहीँ आएर थाहा पाएँ। र मेरो व्यक्तिगत तर्फबाट र म जुन संस्थामा आबद्ध छु त्यसको तर्फबाट धेरै धेरै शुभकामना व्यक्त गर्दै बिदा भए। हस् त, नमस्कार, धन्यवाद।
धेरै
नमस्कार सबैजनालाई। माननीय मन्त्रीज्यू, विशेष अतिथि सरहरू सबैलाई एकदमै धन्यवाद दिन चाहन्छु सरौतोको टिमको आमन्त्रण स्वीकारेर यहाँसम्म आइदिनु भएकोमा। दिपा दिजु, जितु दाई, मेरो सबै आर्टिस्ट टिम, प्रोड्युसर टिम, सजना दिजु, पत्रकार साथीहरू, आज चाहिँ म धेरै बोल्न सक्दिनँ किन म अलिकति आत्तिरहेको छु सबैजनालाई देखेर। उहाँहरूले भने जस्तै फिल्मको बारेमा धेरै तारिफ गरिदिनु भयो। भोलि गएर मेरो कामको मूल्याङ्कन हेरेर गरिदिनुहुन्छ भन्ने आश गर्छु। धेरै म पनि बोलिनँ होइन, धेरै म पनि बोलिनँ। सबैजनालाई thank you so much, यही भन्न चाहन्छु।
थोरै आफ्नो कुरा राखिहालौँ।
नमस्कार, सम्माननीय मन्त्रीज्यू, समाजसेवी गणेश लामाज्यू, पर्वतारोहण सङ्घका अध्यक्ष सन्तप्रिय लामाज्यू, त्यस्तै गरी सिमरनगढका मेयरज्यू र यहाँ उपस्थित दिपाजी, त्यस्तै गरी मेरो पुरानो मित्र अनि सम्झनाजी पनि हुनुहुन्छ। तपाईँहरू सबैजनालाई यहाँ आज आइदिनु भएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु। हरिले भने जस्तै सरी, हरिले भने जस्तै म पनि आत्तिरहेको छु होइन। आज तपाईँहरू सबैजनाको शुभकामना शुभेच्छा पाएकोमा गदगद पनि छु र हाम्रो काम, हाम्रो मेहनत तपाईँहरूले हलमा गएर हेर्नुहुनेछ र यसको राम्रो रिभ्यू दिनुहुनेछ भन्ने कुरामा हामी विश्वस्त छौँ। यो फिल्म यहाँसम्म आइपुग्नको लागि धेरै मेहनत धेरैजनाले गरेको छ, होइन? ओभरअल सुरुदेखि कुरा गर्ने हो भने हामीले करिब करिब 3 वर्ष बिताएका छौँ स्क्रिप्ट त्यस्तै गरी प्रिपरेसनमा। अघि हामीले कुराकानी गरि नै हाल्यौँ। सुमीले 2 वर्षसम्म मार्सल आर्टको ट्रेनिङ गरेको थियो, त्यस्तै गरी 7 महिनासम्म साइन ल्याङ्ग्वेजको ट्रेनिङ गरेको थियो। त्यस्तै गरी अब हरिको त कुरै भएन, हरिलाई अब मैले चिनेको थुप्रै भइसक्यो, 15-20 वर्ष भइसक्यो, होइन? र फिल्म लाइनमा म कसरी आएँ भनेर अघि जितुजीले भन्नुभएको जस्तै फिल्म लाइनमा चाहिँ 2006मा मैले फिल्म स्टडी गरेँ हो। त्यसपछि फिल्म बनाउने भन्ने होड थियो, फिल्म बनाउने भन्ने एउटा खालि प्यासन पनि थियो, तर फुर्सद भएन, होइन? र महिला भएको कारणले गर्दाखेरि आफूमा भएको इच्छालाई त्यसै मार्न सकिएन। इच्छा शक्ति भनेको कुरा पनि धेरै ठुलो हुँदो रहेछ। दिपाजीलाई पनि थाहा छ यो कुरा, होइन? महिलाहरू चाहिँ अलिकति मल्टिटास्किङ हुन्छ भन्ने कुरामा दुई मत त छैन नै होला। र आफ्नो काम गर्दा गर्दै पनि फिल्म बनाउनुपर्छ, फिल्म कसरी बनाउने होला, के गर्ने होला, आफै निर्देशन गर्ने हो कि भन्ने खाले कौतूहलता अवश्य पनि थियो। तर हरिसँग कुराकानी भइसकेपछि यसमा आज प्रड्युसर आएको छु र फर्मल प्रड्युसर भएर आएको छु, होइन? यसपछि अर्को पनि पाइपलाइनमा छ फिल्महरू बनाउने, तर यो फिल्मलाई तपाईँहरूको मायाको, तपाईँको साथको आवश्यकता छ। धेरै कुराकानी नगरौँ होला, अभियसली नर्भस त छु म। र कार्तिक 22 गते नोभेम्बर 8 को दिनमा हाम्रो यो फिल्म रिलिज हुँदैछ। यो फिल्म हाम्रो मेहनत, हाम्रो काम एकचोटि हेरिदिनु होला भनेर भन्न चाहन्छु। अघि उहाँले भन्नुभएको जस्तै मायाको भन्दा पनि हाम्रो कामको एप्रिसिएसन भयो भने चाहिँ आवश्यक, I mean सजिलो हुन्छ अथवा राम्रो हुन्छ, हामी सफल हुन्छौँ होला। र एप्रिसिएसनको तपाईँहरूले एउटा छ नि, यसलाई के भन्ने, एप्रिसिएसनको मौका हामीले पाउँछौँ, हाम्रो कामलाई तपाईँहरूले हेरेर यसको एप्रिसिएट गर्नुहुनेछ भन्ने कुरा म विश्वस्त छु। धेरै बोल्यो भने झन् मिस्टेक हुन्छ होला, नर्भस भएको छु। Thank you so much.
डन्डी भने पनि फरक पर्दैन यति अल्की मान्छेलाई।
Thank you दाई। अब म अब सबैभन्दा यहाँ जुनियर पनि छु र म त्यति धेरै कुरा गर्न चाहन्न, दुइटै मात्र कुरा भन्छु मैले। First of all thank you भन्छु है। Thank you कसलाई भन्दाखेरि हाम्रो अनरेबल मिनिस्टरजी आउनुभयो हाम्रो लागि, हाम्रो मेयर साहब हुनुहुन्छ, पर्वतारोहण सङ्घको प्रेसिडेन्ट उहाँ हुनुहुन्छ, हाम्रो कङ्ग्रेस युवा नेताजी हुनुहुन्छ, हाम्रो सबैजनाले मन पराइदिनु भएको एकदम धेरै रिस्पेक्ट गरेर 20 इयर्स जतिको स्ट्रगल पछि पब्लिकले मन पराइदिएको सिनियर आर्टिस्टहरू पनि यहाँ उपस्थित हुनुहुन्छ। योभन्दा ठुलो माहौल के होला? यसैको लागि ताली फर्स्ट अफ अल है, फर्स्ट त्यही भयो। अनि प्लस अभियसली मेरो जर्नलिस्ट साथीहरू है, साथीभाइ, एभ्रीबडी हुज इन्भल्भ यो टिममा, हाम्रो स्पट बोयदेखि लिएर हाम्रो डिरेक्टर साहबसम्म। हरिदाईको बारेमा म धेरै नभनौँ किनभने उहाँको बारेमा सबैले यति धेरै भनिसक्नु भएको छ कि हरिदाई कहाँ हुनुहुन्छ खै, वेज हरिदाई? रुँदै हो क्या हरिदाई? एनिवे, सो म thank you भन्न चाहन्छु each and everybody who's involve यसमा, प्री प्रडक्सनदेखि पोस्ट प्रडक्सनसम्मको जो जो इन्भल्भ हुनुहुन्छ उहाँहरूलाई thank you. र सेकेन्ड मैले भन्ने भनेको अब डेट कार्तिक 22, कार्तिक 22 नोभेम्बर 8 2019को फ्राइडेको दिन पर्छ, तिहार पछि हो। यो चाहिँ तपाईँहरूले दुःख नमानिकन, हुन त तिहार सकिसकेपछि त्यति मुड हुँदैन होइन, त्यो एकदम टाइमिङ पनि अलिकति नमिल्या हो कि भन्ने कुरा हो, तर तपाईँहरूको सपोर्ट र लभ भयो भने डेफिनेटली पनि धेरै आगमन हुन्छ हाम्रो चलचित्र हेर्ने मान्छेहरूको। सो त्यति मात्रै भन्न चाहन्छु। Date Kartik, Kartik, thank you. Bus, thank you.
मान्छे
म चाहिँ सबै यहाँ आइदिनु भएकोमा thank you. अनि हाम्रो अनरेबल मन्त्रीज्यू आउनुभयो, त्यसको लागि म मनैदेखि thank you भन्न चाहन्छु। अनि सरदरको टिमबाट thank you भन्न चाहन्छु। अरू त सबै हाम्रो हरि दाइले भनिसक्नु भएको छ होइन। अब हाम्रो मुभी कार्तिक 22 गते आउँदैछ, हेरिदिनु होला, माया गरिदिनु होला, नेपाली फिल्मलाई अझै धेरै माया दिनु होला। Thank you.
Aamir.
उपस्थित सबैजनालाई धन्यवाद दिन चाहन्छु। आदरणीय सम्माननीय खानेपानी मन्त्रीज्यू र उपस्थित सबैजना सिनियर कलाकार अनि आदरणीय व्यक्तित्वहरू, खास जताबाट घुमाए पनि त्यही हरिलाई नै वाक वाक लाग्ने गरी चाहिँ के अरे तारिफ गर्नुभन्दा अरू केही नहुने भयो होइन। अब के अरे एउटा क्याप्टन जुन डाइरेक्टर हुन्छ उसले सबै चिजको जिम्मेवारी लिएको पनि हुन्छ र हरिले यस्तो काम गरेको छ मलाई जहाँसम्म लाग्छ, किनभने पहिलादेखि नै मैले हरिसँग काम गरेको, त्यो मिसन पैसाको बेलामा पनि उसले क्यामेरा चलाउँथ्यो, अहिले अब उसको डाइरेक्सनमा फिल्म खेल्न पाएँ होइन। त्यसले गर्दाखेरि चाहिँ एउटा स्टाइलिस फिल्म, एउटा राम्रो फिल्म हरिले बनाएको छ र सुमीको पनि धेरै नै तारिफ छ, देखिहाल्नु भएको छ, राम्रो छ र हामी सबैजना कलाकारहरूले पनि मेहनत गरेका छौँ। आशा छ यो फिल्म राम्रो हुन्छ। Thank you.
Thank you.